स्वागत गर्नेछौँ। I would like to give this time to Pastor Nikhil for the word of God. हुन्छ, हामी सबैजनाले स्वागत गरौँ है। धन्यवाद।
ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। जय मसीह। Really good to see you all after 5 years.
धेरै खुसी लाग्यो तपाईँहरू सबैजनालाई 5 वर्ष पछाडि फेरि पनि देख्न पाउँदाखेरि।
I really miss Pastor Samuel Kawas.
मैले हाम्रो पास्टर सामुएललाई धेरै नै मिस गरिरहेको छु।
Every month, at least once, he used to call me when I was in India.
म इन्डियामा हुँदाखेरि उहाँले मलाई प्राय प्रत्येक महिनामा एकपल्ट कल गरिरहनुहुन्थ्यो।
He treated me like his son.
अनि उहाँले मलाई आफ्नो छोरा जस्तै गर्नुहुन्थ्यो।
It is always a blessing to remember the righteous. It is always a blessing to remember the righteous.
धर्मी मानिसहरूलाई हामीले सम्झिनु चाहिँ नि धेरै राम्रो कुरा हो।
So, a lot has happened in the past 4 years.
अनि हामीले 4 वर्षलाई फर्केर हेर्दाखेरि धेरै कुरा भएको छ।
We don't have time to, you know, I don't have time to tell the whole story.
अनि मसँग त्यो सबै कुरा भन्नुको लागि समय त छैन।
So, long story short, in 2020, I was almost close to death due to COVID virus.
यो सबै लामो कुरालाई म छोटकरीमा भन्न चाहन्छु। म गएको वर्षमा कोभिडको कारणले गर्दाखेरि झन्डै मृत्युमा पुगेँ।
My blood became thick and I was using blood thinner for 8 months.
अनि मेरो रगत चाहिँ एकदमै धेरै बाक्लो भयो। अनि त्यो रगतलाई के भन्छ पातलो बनाउनुको लागि मैले दबाई खाएँ 8 महिना।
So it took me almost 1 year to recover from the virus.
अनि त्यो कोभिडबाट चाहिँ मलाई रिकभर हुनुको लागिलाई झन्डै 1 वर्षै लाग्यो।
And then doctors told that my wife could not bear children.
अनि डक्टरले पनि भनेको थियो मेरो श्रीमतीले चाहिँ नानीलाई जन्म दिनु सक्दैन भनेर।
After 3.5 years of marriage, God has blessed us naturally with a baby boy in 2020.
तर पनि हाम्रो यो गएको 3 वर्ष विवाहमा परमेश्वरले हामीलाई 2 नानी दिनुभएको छ।
And then in 2022 July, He blessed us again with a baby girl.
अनि फेरि पनि हिजो अस्तिको वर्षमा हामीलाई परमेश्वरले अर्को छोरी दिनुभएको छ।
So it's not what the doctor said.
अनि यो चाहिँ नि वास्तवमा कतिपल्ट डक्टरले के भन्छ त्यसले पर्वाह गर्दैन।
It's not what people said.
अनि कतिपल्ट मान्छेले पनि के भन्छ त्यसले पनि माइने राख्दैन।
God has the last word.
तर अन्तिम शब्द राख्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ।
So we both are alive. God gave us two beautiful children.
अनि हामी दुईजना एकदमै धेरै सन्चै छौँ। अनि परमेश्वरले हामीलाई दुईजना सुन्दर छोराछोरी दिनुभएको छ।
I'm pastoring 2 churches in India.
अनि त्यो सँगसँगै म दुईटा चर्चलाई पास्टरल सेवाकाई गरेर पुर्याइरहेको छु।
So that's pretty much shortcut what happened in the last 4 years.
अनि त्यो 4 वर्षमा भएको एकदम छोटकरी रूपमा मैले भनेको तपाईँहरूलाई।
Let us thank you so much. Thank you for all your prayers always, and Jyoti Church is always on my heart.
अनि तपाईँहरू सबैजनालाई धेरै धन्यवाद प्रार्थनाको लागि। अनि ज्योति चर्च चाहिँ मेरो हृदयमा सधैँको लागिलाई छ।
Yeah, let's get into the Word of God.
आउनुहोस् हामी वचनलाई हेर्नेछौँ।
The theme of my sermon is Christmas Invasion.
अनि मेरो के अरे आजको वचनको शीर्षक चाहिँ क्रिसमसलाई हेर्ने दृष्टिकोण।
Luke chapter 1 verse 26 to 38 would be my primary focus today.
अनि म आज विशेष गरेर लुक 1 को 26 देखि 38 सम्म हामी हेर्नेछौँ।
It is a very huge text here, but we have very little time, so let's get the most out of it.
यो एकदमै धेरै लामो छ, तर हामीले समय छोटो भएको कारणले गर्दाखेरि यसबाट हामी छोटकरी रूपमा हेर्नेछौँ आज।
The word that has attracted me this morning was she was troubled.
मलाई यो के अरे यो बिहान यो टेक्स्टबाट मलाई याद आएको चाहिँ पढ्दै जाँदाखेरि ऊ चाहिँ समस्यामा परेको थियो भन्ने शब्द हो।
I was focusing on the trouble of letting God invade our lives.
अनि म चाहिँ के अरे यो कुरामा मेरो ध्यान दिइरहेको थिएँ कि परमेश्वरले मेरो जीवनमा चाहिँ यो एक तरिकाको सङ्कष्ट ल्याएको।
And I was writing a question. It says, do you really want Him to invade your life?
अनि मैले यो क्वेसन लेखिरहेको थिएँ कि के साँच्चै हामी हाम्रो जीवनलाई परमेश्वरले के भन्छ एक तरिकाले इन्भेड गरेको हामी चाहन्छौँ, हस्तक्षेप गरेको चाहन्छौँ।
The reason why Mary was troubled because in the sixth month the angel Gabriel was sent by God to a city of Galilee named Nazareth.
हामी यहाँनिर हेर्न सक्छौँ यो लुका 1 अध्यायको 26मा छैटौँ महिनाको दिनमा चाहिँ परमेश्वरले गाब्रिएल स्वर्गदूतद्वारा गलीलीको नासरत नामको सहरमा पठाउनु भयो र त्यहाँनिर चाहिँ नि जब स्वर्गदूत पुगेको छ, मेरी चाहिँ एकदमै धेरै डराएको छ।
The reason she was so concerned because she heard, "Rejoice, you are highly favored, the Lord is with you, blessed are you among women."
अनि किन चाहिँ ऊ त्यो भएको थियो भन्दा, किन चाहिँ डराएको थियो भन्दाखेरि स्वर्गदूतले चाहिँ मेरीलाई के भनेको थियो भने तिमी कृपाको पात्र हौ, तिमी नडराऊ भनेर, तिमीसँग परमेश्वर हुनुहुन्छ भनेर स्वर्गदूतले भनेका थिए।
Though she was troubled, though she was concerned, the greatest statement that Mary made was, "Let it be according to your word."
अब ऊ एक तरिकाले के अरे डराए तापनि, त्रासित भए तापनि, के अरे उसले चाहिँ परमेश्वरको वचनलाई परमेश्वरको वचन नै हुन पुगोस् भनेर उसले एलाउ गरिरहेको थियो।
Sometimes it's very hard to say yes in the time of trouble.
कतिपल्ट हामीले हुन्छ समस्याको बेलामा हामीले हुन्छ भनेर भन्नु धेरै गाह्रो कुरा हुन्छ।
And we see the place called Nazareth.
अनि हामी यहाँनिर नासरत भन्ने हामी ठाउँलाई हेर्न सक्छौँ।
At one instance, Nathaniel was making fun, saying, "Can anything good come out of Nazareth?"
कतिपय एउटा कुनै समयमा चाहिँ नेथानियलले के अरे नासरत के कुनै असल कुरा नासरतबाट आउँछ र भनेर के अरे एउटा खिल्ली उडाएको हामी पाउँछौँ।
The whole last month, when I was here in the States, I was reflecting on, looking back and reflecting on the goodness of the Lord.
अनि म यहाँनिर मेरो बसाइ एक महिना जस्तो म यहाँनिर बसेँ। मैले बसेको एक महिनाभरि के के भयो भनेर मैले सोचिरहेको थिएँ परमेश्वरले गरेको असल कुराहरूको बारेमा।
Let us all go back 30 years back. Who in the world would have thought we would come from India, we would come from Nepal, we would settle here in the America, we would establish a church, and we would do great things for God.
अब हामी केही वर्ष अगाडि हामी पनि फर्केर हेरौँ, 30 वर्ष अगाडि हुनसक्छ। हामीले यसो त्यो समयमा फर्केर हेर्दा हामीले कहिले सोचेको थियौँ कि हामी अमेरिकामा आउँछौँ होला, हाम्रो चर्च हुन्छ होला, हाम्रो यस्तो कुराहरू हुन्छ होला भनेर कहिले सोचेको थियौँ?
So can anything good come out of Nepal? Can anything good come out of India? Can anything good come out of Nazareth?
के कुनै पनि के नेपालबाट कुनै असल कुराहरू आउन सक्छ, कि कुनै असल कुराहरू अमेरिकाबाट आउन सक्छ, कि कुनै असल कुराहरू नासरतबाट आउन सक्छ त?
If you really say yes in the time of trouble, everything is good.
तर तपाईँले साँच्चीकै समस्याको बेलामा, समस्याको घडीमा परमेश्वरलाई हुन्छ परमेश्वर भनेर भन्नुभयो भने त्यही समस्याबाट असल कुराहरू आउँदछ।
I want every one of us to remember that we all are highly favored.
अनि म तपाईँहरू सबैजनाले यो सोचेको, यो कुरालाई ध्यान दिएको म चाहन्छु कि हामीहरू चाहिँ परमेश्वरबाट कृपा पाएको व्यक्तिहरू हौँ।
There are some interesting things happened in this passage.
अनि यो प्यासेजमा हामीले हेर्दै जाँदाखेरि एकदमै धेरै चाखलाग्दो कुराहरू पनि भएको छ।
The angel did not say, "Do this, you will become great," but he said, "Your son will become great."
अनि यहाँनिर यो स्वर्गदूतले यसो भनेको छैन, यसो गर अनि तिमी महान हुनेछौ भनेको छैन, तर यो स्वर्गदूतले चाहिँ के भनेको छ भने तिम्रो छोरा चाहिँ महान हुनेछ भनेर भनेको छ।
As parents, our only wish would always be like, our kids should not go through the pain that we have gone through.
हामी अभिभावक भएको कारणले गर्दाखेरि हाम्रो एउटा इच्छा चाहना के हुन्छ भने हाम्रो छोराछोरीहरू चाहिँ हामीले जसरी दुःख पायौँ त्यसरी नै दुःख नपाएको चाहना चाहिँ हामी प्यारेन्ट्सहरूको हुन्छ, होइन त?
That's the reason the angel said, "Do this and your son will become great."
अनि त्यहाँनिर एउटा कारण छ, किनभने किन चाहिँ यो के अरे स्वर्गदूतले यसो गर तिम्रो छोरा चाहिँ महान हुनेछ भनेर भने, त्यसमा चाहिँ एउटा कारण छ।
God works with everyone differently.
परमेश्वरले चाहिँ प्रत्येक व्यक्तिसँग विभिन्न तरिकाले काम गर्नुहुन्छ।
We cannot compare ourselves with somebody.
अनि कतिपल्ट हामीले अर्कोसँग कम्पेयर गर्नु हुँदैन, जोड्नु हुँदैन।
He does things differently.
परमेश्वरले चाहिँ हाम्रो जीवनमा, प्रत्येकको जीवनमा विभिन्न तरिकाले काम गर्नुहुन्छ।
So for a miracle to be happened, Holy Spirit should be involved.
अनि त्यहाँनिर चाहिँ नि अचम्मको काम हुनुको लागिलाई पवित्र आत्माको इन्भल्भ हुनुपर्दछ।
So do you want him to invade your Christmas?
के तपाईँले परमेश्वरलाई त के अरे तपाईँको परमेश्वरलाई यो क्रिसमसमा हस्तक्षेप गरेको चाहनुहुन्छ?
There is one prayer that we have to make today after this sermon.
हामीले आजको यो वचन पछाडि एउटा प्रार्थना हामीले गर्नुपर्ने हुन्छ।
Lord, let me be used to make your name great.
अनि त्यो भनेको चाहिँ के त, कस्तो खालको प्रार्थना भन्दाखेरि यो प्रार्थना चाहिँ परमेश्वर तपाईँले मलाई तपाईँको लागि प्रयोग गर्नुहोस्।
When you say yes, God will definitely invade your life.
अब जब हामीले यस्तो घडीहरूमा हुन्छ परमेश्वर भनेर भन्छौँ, परमेश्वर हाम्रो जीवनमा आउनुहुन्छ।
Mary said yes and God invaded her life.
मेरीले पनि हुन्छ भनेर भन्यो अनि परमेश्वरले उसको जीवनलाई लिनुभयो।
Now we are looking at three very important insights about Mary.
अब हामी यो टेक्स्टबाट मेरीको बारेमा तीनटा महत्त्वपूर्ण कुरा हामी हेर्नेछौँ आज, त्यो जुन चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ।
They are very important. Many a times we don't talk about women,
अनि कतिपल्ट हामी स्त्रीहरूको बारेमा हामी कुरा गरिरहेको हुँदैनौँ,
and many a times we don't acknowledge the pain that they go through.
अनि कतिपल्ट हामीले स्त्रीहरूले भोग्नुपर्ने दुःखको बारेमा पनि हामीले बातचित गर्दैनौँ।
I really understood the true value of a woman when I was in the delivery room with my wife.
मैले छोरी मान्छेहरूको एकदमै साँचो के भन्छ भ्याल्यु चाहिँ जब म मेरो श्रीमतीले नानी जन्माउँदै गरेको त्यो रुममा पुगेको थिएँ, त्यतिखेर मलाई थाहा भयो।
The process of the whole C-section itself amazed me big time.
अनि जुन नानी झिक्नुको लागिलाई सी सेक्सन गरिन्छ, यसले नै मलाई एकदमै धेरै अचम्म बनायो।
Sometimes the words of men are, they take many things for granted.
कतिपल्ट हामी छोरा मान्छेहरूले चाहिँ कतिवटा शब्दहरूमा पनि धेरै कुरा हामी त्यत्तिकै फाइदाको रूपमा लिइरहेको हुन्छौँ।
Then I would feel like it would have been good if God allowed men to get pregnant.
अनि त्यो भएर कतिपल्ट मलाई लाग्छ परमेश्वरले छोरा मान्छेलाई नै के भन्छ गर्भ धारण गर्ने यो ऊ बनाएको भए पनि हुन्थ्यो होला जस्तो लाग्छ कतिपल्ट चाहिँ।
Because some men, they say that it's okay, it's their duty, it's their job, it's their responsibility.
अनि कति मान्छेले अनि कति हामी छोरा मान्छेले भन्छ ठिकै छ, छोरी मान्छेहरूको काम नै त्यही हो, अर्थात् उनीहरूको के अरे रेस्पोन्सिबिलिटी नै त्यही हो कि नानी बोक्ने भनेर।
So three very important things that Mary had given, she gave up three important things.
हामीले यो वचनमा हेर्ने भने मेरीले चाहिँ तीनटा कुरालाई दिएको छ, आफूले आफूलाई समर्पण गरेको छ।
And probably after this sermon, there would be some things me and even all of us should be ready to give up for God.
अनि हामीले पनि आजको यो वचनपछि सायदै यो तीनटा कुराहरू हुनसक्छ कि हामीले पनि हाम्रो जीवनबाट त्याग्नुपर्ने, अर्थात् परमेश्वरलाई दिनुपर्ने।
The first point is Mary gave up her rights.
हामीले यहाँनिर पहिलो पोइन्टमा हेर्ने भने मेरीले चाहिँ आफ्नो के भन्छ आफ्नो राइटलाई दियो।
Any girl, any woman would always want to have a perfect wedding.
अनि जुनै पनि स्त्रीले एकदमै धेरै असल विवाह भएको चाहन्छ।
When God invaded Mary, she had to give up her right to get married.
जब परमेश्वरले मेरीको जीवनलाई लिनुभयो, उसले चाहिँ आफ्नो विवाहलाई त्याग गर्नु पर्यो।
In this world, in this current culture, how much we plan for our wedding.
थाहा छ नि अहिलेको समयमा त हामीले विवाहको लागिलाई कति लामो योजना हामीले बनाइरहेको हुन्छ।
I still know some people who are planning from 15 years and they are still single.
मलाई स्टिल यो मानिसहरू, मलाई एक दुईजना मलाई थाहा छ जसले चाहिँ विवाह गर्ने 15 वर्ष भयो योजना बनाएको, अझै पनि सिङ्गल नै छ।
And when I ask them, they say, it's okay, at least we can dream big in our dreams.
अनि जब म उनीहरूलाई सोध्छु कतिपल्ट उनीहरूले भन्छ ए ठिकै छ, हामीले हाम्रो सपनाहरूमा ठुलो सपना देख्नु पनि ठिकै हो भनेर भन्छन्।
And the other thing is, I'm pretty sure she wanted to have a baby after the wedding.
अनि एउटा कुरा त भयो, मरियमले ठुलो तरिकाले विवाह गर्न इच्छा थियो होला होइन। अनि त्यो विवाहपछि पनि एकदम धुमधाम साथले चाहिँ नि के अरे नानीलाई हातमा लिने उसको इच्छा थियो होला।
So she gave up her right to have a perfect wedding.
अब उसले चाहिँ के अरे एकदमै धेरै असल विवाह हुनुको लागि के अरे अधिकार होइन उसले त्याग गर्नु पर्यो।
She gave up her right to have a baby after the wedding.
अनि त्यो के भन्छ जसरी उसले त्यो आफ्नो विवाहलाई त्याग्नु पर्यो, आफ्नो अधिकारलाई, विवाह गर्ने अधिकारलाई त्याग्नु पर्यो, त्यसरी नै आफ्नो नानीलाई जन्म दिने अधिकार पनि उसले त्याग्नु पर्यो।
She also gave up the right to name her child.
अर्को कुरा उसले के त्याग्नु पर्यो भन्दाखेरि आफ्नो नानीलाई आफैले नाम दिने चलनलाई पनि उसले के गर्नु पर्यो, गिभ अप गर्नु पर्यो।
In our culture, how much we search for names and everything, if it is a boy, if it is a girl, we have so many names.
थाहा थाहा छ नि, हाम्रो नानीहरू हुँदै गर्दाखेरि हामी कति लामो समय चाहिँ त्यो नानीको नाम के राख्ने होला भनेर हामी हेर्छौँ, अध्ययन गर्छौँ, मान्छेहरूलाई सोध्छौँ होइन, धेरै अनुसन्धान गरिरहेको हुन्छ नानीको नाम राख्नुको लागिलाई।
God was the one who already given the name.
तर मेरीले त्यो गर्नु पाएन, किनभने परमेश्वरसँग अलरेडी यो नानीको लागिलाई नाम थियो।
You have to give up your right to be known by His name rather than your name.
कतिपल्ट हामीले हाम्रो अधिकारहरूलाई त्याग्नुपर्छ ताकि परमेश्वरको के भन्छ, परमेश्वरको नाम उचालियोस्, हाम्रो होइन।
Mary would have probably wanted certain people to come and see her during her pregnancy.
अनि यो मेरीले फेरि पनि उसको त्यो नानी बोके, पेटमा नानी बोकेको बेलामा आफ्नो नजिकको मान्छे कतिजनाले आएर उसलाई भेटेको चाहन्थ्यो पनि होला, इच्छा पनि राख्थ्यो होला।
And even after Jesus was born, probably Mary would have wanting to have some people, certain selected people to come and see her.
नानीलाई ख्रिस्ट येशूलाई जन्म दिइसकिसकेपछि पनि सायदै मेरीले आफ्नो नजिकको साथीहरूलाई कतिजनालाई होइन वरिपरि भएको चाहना गर्थ्यो होला।
I don't think she was ready for the shepherds. I don't think she thought that she would see shepherds.
या उसलाई सायदै यो थाहा थिएन होला कि आफ्नो मान्छेहरूको साटोमा चाहिँ गोठालोहरू हुन्छन् भन्ने कुरा।
God's timing is always perfect and different.
अनि परमेश्वरको समय चाहिँ जहिले पनि सही समयमा हुन्छ अनि भिन्दै तरिकाले भिन्दै समय हुनसक्छ।
So if we say yes to Him, we have to be ready to give up our right.
अब जब परमेश्वरलाई हामीले हुन्छ प्रभु भनेर भन्छौँ, जुनै पनि सर्कमस्टान्सेसमा हामीले हाम्रो अधिकारहरूलाई त्याग्नुको लागि तयार हुनुपर्दछ।
He accepted me long before then I accepted Him.
मैले परमेश्वरलाई स्वीकार्नुभन्दा धेरै समय अगाडि नै परमेश्वरले मलाई स्वीकारिसक्नु भएको थियो।
Many a times we say God invade our lives and we put restrictions to God.
कतिपल्ट हामी भन्छौँ कि अनि हामी परमेश्वरलाई हाम्रो जीवनलाई लिनुहोस् भनेर भन्छौँ, तर हामी त्यो जीवनलाई पुरै चलाउने अधिकार उहाँलाई दिँदैनौँ।
So what are you ready to give up?
हामीले के चाहिँ परित्याग गर्नुको लागि तयारी छौँ त?
And the second point is Mary gave up her reputation.
अनि दोस्रो कुरामा चाहिँ मेरीले आफ्नो रेपुटेसन भनेको प्रतिष्ठालाई त्याग गर्नु पर्यो।
She was probably the sweetest little girl betrothed to a guy.
सायदै हुनसक्छ कि मेरी चाहिँ एकदमै धेरै सुन्दर होइन, राम्रो खालको स्त्री थियो।
Just imagine the reality of the text.
अब यो टेक्स्टको हामीले यथार्थलाई हामीले यसो इमेजिन गरौँ त, बुझौँ त।
How would her parents feel when she went and said, "Hey, mom and dad, I'm pregnant, but I don't know a guy"?
अब कस्तो चाहिँ भयो हुन्थ्यो होला कि ऊ चाहिँ होइन, पेटमा नानी बोकेर आफ्नो आमा बाबुकोमा गएर चाहिँ भनेको कि मेरो पेटमा नानी छ तर उसको नानीको बाउ को हो त्यो मलाई थाहा छैन।
I don't think Mary's parents would have felt great.
मलाई लाग्दैन कि मेरीको बाबुआमालाई त्यो के भन्छ ठुलो एकदमै धेरै के भन्छ खुसी उनीहरू हुन्थ्यो जस्तो मलाई लाग्दैन।
Even I don't think Mary's friends would have felt great.
मलाई यो पनि लाग्छ कि मेरीको आफ्नो साथीहरू पनि खुसी हुन्थ्यो जस्तो मलाई लाग्दैन।
So her reputation was ruined.
अनि उसको त्यो प्रतिष्ठा चाहिँ एकदमै धेरै खत्तम भइसकेको थियो।
When you say yes to God, you have to be ready sometimes to give up your reputation.
जब हामी परमेश्वरलाई हुन्छ प्रभु भनेर भन्छौँ त्यो बेलामा चाहिँ हाम्रो रेपुटेसनलाई पनि त्याग्नुको लागि अर्थात् हाम्रो प्रतिष्ठालाई पनि त्याग्नुको लागि हामी तयार हुनुपर्दछ।
Probably one of the reasons that Joseph wanting to leave Mary would have been because she lost her reputation.
मलाई लाग्छ जोसेफले एक के अरे अर्को एउटा कारण चाहिँ मेरीलाई त्याग्नु खोज्ने अर्को एउटा कारण चाहिँ सायदै उसले आफ्नो के भन्छ प्रतिष्ठालाई चाहिँ गुमाइसकेको कारणले पनि हुनसक्छ।
So Mary gave up her rights, Mary gave up her reputation, but God gave her the authority.
Wow. मेरीले आफ्नो अधिकारलाई त्याग्यो, त्यहाँ परित्याग गर्यो। मेरीले आफ्नो प्रतिष्ठालाई परित्याग गर्यो, तर मेरीलाई परमेश्वरले अधिकार दिनुभयो।
And the last point is Mary gave up her relationships.
अनि तिनवटा अन्तिमको कुरा चाहिँ के अरे मेरीले चाहिँ आफ्नो सम्बन्धहरूलाई परित्याग गर्नु पर्यो।
So she gave up her rights, she gave up her reputation, and the last point is she gave up her relationships.
सुरुमा मेरीले आफ्नो अधिकारलाई त्याग्नु पर्यो, दोस्रोमा उसले आफ्नो प्रतिष्ठालाई त्याग्नु पर्यो र तेस्रोमा चाहिँ आफ्नो के भन्छ सम्बन्धहरूलाई त्याग्नु पर्यो।
When you really follow God, you have to put Him first.
जब हामी परमेश्वरलाई साँच्चीकै पछ्याउँछौँ, हामीले परमेश्वरलाई चाहिँ हामी सबै कुराभन्दा अगाडि राख्नु पर्दछ।
Sometimes the cost of God's invasion is very expensive.
कतिपल्ट परमेश्वरले हामीलाई लिएको के भन्छ त्यो समय चाहिँ एकदमै धेरै महँगो हुनसक्छ।
And probably she gave up her relationship with her friends and probably her parents too.
अब मेरीले उसको आफ्नो सम्बन्धहरू, आफ्नो परिवारसँगको, बाबाआमासँगको र साथीभाइसँगको सम्बन्धलाई सायदै उसले त्याग्यो।
Isn't it amazing that the same Mary that we are talking about was sitting at the cross?
के यो एकदमै धेरै अचम्मको कुरा छैन? हामीले यही मेरीको बारेमा हामी बातचित गर्दैछौँ, जुन मेरी चाहिँ त्यो क्रुसको समयमा थियो।
Sometimes we might look great on the day of acceptance, on the day of salvation, but it's about how are we walking every day.
कतिपल्ट हामीले उद्धार पाएको दिनमा एकदमै धेरै अचम्मको कुरा, ठुलो कुरा लाग्छ, तर कुरा चाहिँ यो हो कि हामीले त्यहाँदेखि उताको जीवन हामीले कसरी जिउँछौँ भन्ने कुराले हो।
So what are you ready to give up for this Christmas?
अनि हामीले चाहिँ यो क्रिसमसको समयमा के परित्याग गर्नुको लागिलाई हामी तयारी छौँ?
Probably some might be thinking, अरे मैं तो समझा क्रिसमस बोले तो कुछ लेना कुछ लेना, ये क्या है, कुछ देना देना बोल के बोल रहा।
मलाई त लाग्छ यो क्रिसमस कति हामीले सोच्न सक्छौँ कतिपल्ट क्रिसमस भनेको केही लिनु केही दिनुको लागिलाई होइन, रुखहरू सजाउनुको लागिलाई भन्ने हामीलाई लाग्न सक्छ।
I was asking Mary Didi to say this statement in Nepali.
मैले यो मेरीलाई के अरे मेरी दिदीलाई यो स्टेटमेन्ट नेपालीमा भन्नुको लागि आग्रह गरिरहेको थिएँ बिहान।
I'm sorry if I say it wrong, but I wrote Christmas पछाडि Christmas tree haru, lights haru, closet में रख्छौँ, तर प्रभु येशू हाम्रो हृदय में बस्नुहुन्छ।
वाह।
So the Christmas tree, Christmas lights and everything, they go back to the closet, but Jesus Christ is always here.
अब क्रिसमसको टाइममा हामीलाई लाग्न सक्छ होइन, रुख बाल्ने यताउता गिफ्टहरू दिने ओर्ने यताउता कुराहरू, तर क्रिसमस पछि चाहिँ हामीले सबै यो लाइटहरू यो रुखहरू हामीले क्लोजेटमा थन्काउँछौँ, तर क्रिस्ट येशूलाई चाहिँ हामी हाम्रो हृदयमा सधैँभरि सजाइरहेको हुन्छौँ।
If you doubt me on this, you can go to every home in January and you would not see any tree.
मैले भनेको कुरा तपाईँलाई शङ्का लाग्छ भने तपाईँले अब जनवरीमा कसैको घरमा गएर हेर्नुभयो भने उनीहरूको घरमा सायदै तपाईँले क्रिसमस ट्री देख्नुहुन्न।
In India, we take off the tree on 26th because so much current bill coming.
हामीले इन्डियामा चाहिँ के अरे रुखहरू चाहिँ क्रिसमस ट्रीको रुखहरू चाहिँ लाइटहरू चाहिँ 26 तारिक नै झिक्छौँ, किनभने धेरै बिल आउँछ।
Yeah, the more the lights are, the more the electric bill.
जति धेरै लाइट बालिन्छ त्यति धेरै इलेक्ट्रिकको बिल आउँछ। त्यो भएर
See, these all are good. I'm not saying it's not. I'm not saying it's bad to have a Christmas tree. I'm not saying it's bad to have lights. But let our focus be on the Savior.
मैले यो भन्न चाहेको होइन कि के अरे क्रिसमसको रुख राख्नु होइन, लाइटहरू बाल्नु नराम्रो कुरा भन्न खोजेको होइन, तर हाम्रो फोकस चाहिँ, हाम्रो ध्यान चाहिँ क्रिस्ट येशूमा चाहिँ हुनै पर्दछ भन्न खोजेको। आमेन।
Santa Claus आउँदैन, तर येशू प्रभुलाई आउनुहुन्छ।
हामीले बुझ्यौँ सान्टा क्लस मान्छे हामीलाई लिनु आउँदैन, तर हामीलाई लिनुको लागिलाई चाहिँ क्रिस्ट येशू नै आउनुहुन्छ।
So Jesus Christ is coming back soon. Jesus Christ is coming back soon.
अनि क्रिस्ट येशू चाहिँ चाँडै नै आउँदै हुनुहुन्छ।
Some of them were not ready for his first advent. Some of them were not ready for his first advent.
कति मानिसहरू चाहिँ उहाँको पहिलो के अरे आगमनमा तयारी छन् जस्तो लाग्दैन, छैनन्।
And are we ready for his second advent?
तर के हामी उहाँ अब आउने समयमा उहाँको आगमनमा हामी जानुको लागिलाई रेडी छौँ, तयारी छौँ?
If you are not ready for second advent, big problem.
Big problem भनेर हाम्रो पास्टर वीरेन दाजुलाई हेर्नुको कारण छ, हामी पहिला बिग प्रब्लम भन्थ्यौँ, त्यो भएर के अरे say that again, Nikki?
Like if you are not ready for the second advent, there is a big problem.
Ready, there is a big problem. यदि हामी क्रिस्ट येशूको दोस्रो आगमनको लागिलाई हामी तयारी छैनौँ भने एकदमै धेरै ठुलो समस्या चाहिँ छ।
Some people might be having World War III after going to home today. Some people might be having World War III after going home today because there is no Christmas tree yet.
के अरे अब यहाँबाट घरमा गएपछि कतिको घरमा एकदमै ठुलो वार हुनसक्छ होइन, अब विश्वयुद्ध हुनसक्छ, किनभने आफ्नो घरमा रुखहरू छैन, क्रिसमस ट्री छैन।
So let our focus be on the Savior,
तर के अरे हाम्रो के अरे ध्यान चाहिँ त्यो रुखहरूमा होइन, तर हाम्रो ध्यानहरू चाहिँ हाम्रो उद्धारकर्तामा भएको होस्।
and we have to be ready to give up anything for His name.
अनि हामी चाहिँ क्रिस्ट येशूको नाममा जुनै पनि कुराहरू परित्याग गर्नुको लागिलाई तयारी हुनुपर्दछ।
May God bless this word. Thank you.
परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनु।